मैले नेपाली काङ्ग्रेसको कार्यालय सचिव 3 वर्ष, म 59, 60 र 61मा कार्यालय सचिव भएँ। 61बाट म 13औं महाधिवेशन 72को फागुनमा सभापति हुनुभन्दा अगाडि निरन्तर पार्टी सचिव थिएँ। त 72को 13औं महाधिवेशनपछि म सभापति भइसकेपछि मात्रै म नरैनाथ गाउँपालिकामा कहिले लालुमा, कहिले रूप्सामा, कहिले कुमल गाउँमा 9 पटक आएको छु। मेरो एउटा कार्यकाल म सबैभन्दा बढी म सभापति हुँदाखेरि जिल्लाभरिको घुम्दाखेरि सबैभन्दा बढी म 9 पटक यो पालिकामा मेरो पाइलो टिकेको छ। त्यसकारण म सबैसँग चिर परिचित छौँ भन्ने कुरा म विश्वास गर्दछु। तपाईँहरूले पनि चिन्नु भएको छ, मैले तपाईँहरूलाई पनि चिनेको छु। र सँगै अर्को कुरा के हो भने नरैनाथ गाउँपालिकामा मैले त बोल्नै नपर्ने हो। तपाईँहरूलाई म फेरि स्मरण गराउन चाहन्छु, हिजो पनि मैले रूप्सामा पनि भने, कालीकोट काङ्ग्रेसको इतिहास 35 वर्ष भएछ। कालीकोट काङ्ग्रेसको 35 वर्ष इतिहासमा 22देखि 23 वर्ष तपाईँको नरैनाथ गाउँपालिकाले काङ्ग्रेस कालीकोटको नेतृत्व गर्यो।
कार्यक्रममा छु भन्नु न, पछि आउनु।
49 सालको जिल्ला विकासको चुनावपछि पङ्खबहादुर विष्टले कार्यवाहक सभापतिदेखि 61को 11औं महाधिवेशनसम्म पङ्खबहादुर विष्ट सभापति हुनुभयो। 2 पटक कालीबहादुर सहकारीले सभापति चलाउनु भयो यहाँ। त्यसपछि 64 सालको संविधान सभाको चुनावमा नेपाली काङ्ग्रेसको तर्फबाट हिम्मतबहादुर विष्टले टिकट पाउनुभयो। 54को जिल्ला विकासको के अरे सभापतिको टिकट कालीबहादुर सहकारीले पाउनुभयो र 74मा कालीबहादुर सहकारीले प्रदेशको टिकट पाउनुभयो र 79को चुनावमा हिक्मत बहादुर विष्टले काङ्ग्रेस पार्टीको टिकट पाएर अहिले प्रदेश संसद हुनुहुन्छ। र लामो अहिले जिल्लाको उपसभापति मिनबारजी हुनुहुन्छ, जिल्लाको पार्टी सचिव नगेन्द्र विष्ट हुनुहुन्छ। कि कालीकोट काङ्ग्रेसको इतिहासमा सबैभन्दा बढी जिम्मेवारी काङ्ग्रेस पार्टीले सुम्पेको नरैनाथ गाउँपालिका हो। त्यसै कारण यहाँ सङ्गठन पनि हराभरा छ। फेरि यसको मतलब यहाँ कमजोर भएको छ भनेको छैन। त्यो हराभरा भएको सङ्गठनलाई अझ योभन्दा बढी कसरी बनाउन सकिन्छ भन्ने कुरामा यत्रो नेताको ताँती छ र थप तपाईँहरू यो पालिका स्तरको नेता साथीभाइ पनि सँगै लागेर मैले के विश्वास गरेको छु भने आउने फागुन 21 गतिको चुनावमा अरू पार्टीको भन्दा धेरै मतको फराकिलो मतको अन्तरले यहाँबाट काङ्ग्रेस पार्टीको रूप चिन्हमा मतदान गरेर पठाउनु हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यसकारण मैले यहाँ कुनै तपाईँको कुरा के भने धेरै कुरा बोलेर मैले के अरे कुरा गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। र सँगै तपाईँहरूलाई अर्को कुरा निवेदन गर्न चाहन्छु र तपाईँहरूका बिचमा म उम्मेदवार हुनुको नाताले काङ्ग्रेस पार्टी केन्द्रले घोषणापत्र बनाउला अथवा प्रतिबद्धता के अरे तपाईँको त्यो पत्र बनाउला, म उम्मेदवारका नाताले पनि बनाउला, तर मैले केही साथीलाई जिम्मा दिएको छु। धेरै कुरा म लेख्ने पक्षमा छैन। म उम्मेदवारको तर्फबाट गरिने प्रतिबद्धतामा धेरै कुरा लेखेर तपाईँको मात्रै हुने होइन। र म निवेदन गर्न चाहन्छु कि योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसले घोषणापत्र पटक पटक निर्वाचनमा दिने गरेको छ, तर त्यो निर्वाचनमा घोषणापत्र दिँदै गर्दाखेरि त्यसको बारेमा हामी कहीँ कतै विवेचना र विश्लेषण गऱ्यौँ गरेनौँ, त्यसको बारेमा हामीले हेक्का राखे राखेनौँ, त्यो हामी नेपाली काङ्ग्रेसका सचेत र तपाईँको सचेत नेताहरू वडादेखि केन्द्रसम्म नेतृत्व गर्ने नेताहरूले यसको बारेमा अलिकति स्मरण गर्न पर्ने स्थिति देखिन्छ। त्यसकारण म त्यो विषयमा धेरै दोहोऱ्याउन म चाहँदैन र थोरै अहिले थोरै भनेर धेरै काम गर्नुपर्छ। त्यसकारण म तपाईँहरूको बिचमा यो ठुलो ठुलो तपाईँको कुरा के भने कुनै ताका कुनै पार्टीको नेताले पलातामा रेल पिराउने सपनाहरू बाँड्नुभयो, कुनै पार्टीका नेताहरूले तपाईँको कुरा के भने केबुल कार के अरे तपाईँको पुर्याउने सपनाहरू बाँड्नुभयो, कतिपय पार्टीका नेताहरूले अनि तपाईँको वृद्ध भत्ता तपाईँको कुरा के भने हाम्रो पार्टीले चुनाव जित्यो भने, हाम्रो पार्टीको सरकार बन्यो भने वृद्ध भत्ता तपाईँको घर घरमा हात हातमा दिने र अनि प्रत्येक नागरिकको के अरे चुलामा ग्यासको पाइप जोड्ने भन्ने पार्टीहरूका उम्मेदवारहरू आज तपाईँ हाम्रो बिचमा आउनुभएको छ। यसको बारेमा हिसाब किताब गर्न जरुरत छ, यसको बारेमा लेखाजोखा गर्न जरुरत छ कि आज प्रत्येक घर घरमा हात हातमा वृद्ध भत्ता पाउनुभयो कि भएन, अनि तपाईँको प्रत्येकको चुलामा ग्यासको पाइप जोडियो कि जोडिएन, र अनि तपाईँको पलातामा रेल पुग्यो कि पुगेन।
केबुल कार तपाईँको कालीकोटमा सञ्चालन भयो कि भएन, यसको बारेमा हामीले अरू पार्टी हिजो ती भन्ने पार्टीका मान्छेहरूलाई के अरे मतदान गर्ने मतदाताहरूसँग नेपाली काङ्ग्रेसका नेता साथीभाइहरू गएर यसको बारेमा विवेचना, विश्लेषण, अन्तर्क्रिया, छलफल गर्न जरुरत छ। यसको माध्यमबाट काङ्ग्रेस पार्टीलाई भारी मत तपाईँको दिलाएर 21 गतेपछि चार तारे झन्डा फहराउने परिस्थिति निर्माण गर्नका लागि म निवेदन गर्न चाहन्छु तपाईँहरूलाई। र अर्को कुरा, हिजो तपाईँको नेपाली काङ्ग्रेसले सुरु गरेको तपाईँको नीति तथा कार्यक्रम र के अरे बजेटका कारणले आज मुलुक टिकिरहेको छ। अघि प्रसङ्ग उठ्यो यहाँ कि काङ्ग्रेसको अर्थमन्त्री रामशरण महतको अर्थनीतिका कारणले आज खुल्ला तपाईँको अर्थनीतिका कारणले आज मुलुक चलिरहेको छ। यसमा कोही कसैले तपाईँको कुरा गर्ने अरू पार्टीले अहिले मुलुकको अर्थनीति हाम्रो अर्थमन्त्रीले ल्याएको, हाम्रो सरकारले ल्याएका कारणले आज तपाईँको रोजगारी सिर्जना भएको छ, शिक्षकहरूले तलब खाएको छ, कर्मचारीहरूले तलब खाएको छ, वृद्ध भत्ता पाएको छ, बाटो बनेको छ, खानेपानी बनेको छ, सिँचाइ बनेको छ, एयरपोर्ट बनेको छ भनेर उहाँहरूले भन्न सक्नु हुँदैन। त्यो काङ्ग्रेसको अर्थनीतिका कारणले यी सबै चिजहरू बनेका हुन्। अहिले पनि तपाईँको कुरा के भने भ्रष्टाचार व्याप्त भएको छ। हिजो यो अख्तियार अनुसन्धान आयोग नेपाली काङ्ग्रेसको के अरे प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि अख्तियार अनुसन्धान आयोग बनेको छ र त्यो अख्तियार अनुसन्धान आयोग मार्फत नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र सुशासन कायम गर्ने भन्ने ध्येय नेपाली काङ्ग्रेसको थियो। तर पछिल्लो चरण 62-63को जनआन्दोलनपछि 64को पहिलो संविधान सभाको चुनावबाट तपाईँको नेपालको चुनाव भड्किलो बन्यो। त्यो भड्किलो बनाउने पार्टी कुन हो, यसको बारेमा हिसाब किताब गर्न जरुरत छ। 64को चुनावपछि बनेको सरकारले संस्थागत भ्रष्टाचार गर्ने तपाईँको थितिको के अरे थालनी गर्यो, त्यो कुन पार्टीले गर्यो? 64 सालपछि बनेको कुन पार्टीको सरकार थियो? यो विषयमा तपाईँको प्रत्येक नागरिकलाई र प्रत्येक मतदातालाई बुझाउन जरुरत छ। आज तपाईँको टेबलमाथि भ्रष्टाचार हुन थालेको छ, प्रत्येक योजनामा कमिसन तपाईँको माग्ने काम भएको छ। कुनै ताका त कुनै पार्टीका नेताहरू, कृषि मन्त्रीहरू गाउँमा आउँदाखेरि 20% के अरे तपाईँको के अरे कमिसन उठाउन आउने भन्ने तपाईँको त्यो बनेको थियो। तर तपाईँको मैले कर्मचारीहरूसँग मैले के अरे कर्णाली प्रदेशको सरकार बनिसकेपछि जब नेपाली काङ्ग्रेसको जीवनबहादुर साई मुख्यमन्त्री हुनुभयो, मुख्यमन्त्री भइसकेपछि मैले कर्णाली प्रदेशमा आउने सचिवहरूसँग, सहसचिवहरूसँग, उपसचिवहरूसँग काठमाडौँमा भेट हुँदा उहाँहरूले भन्नुहुन्थ्यो, यो पटक यो 79को चुनावपछि काङ्ग्रेसको जीवनबहादुर साई नै मुख्यमन्त्री हुनुपर्थ्यो, कर्णाली प्रदेशको विडम्बना भयो। कम्तीमा पनि जीवनबहादुर साई काङ्ग्रेसको होस् कि कुन पार्टीको होस् कि कुन थरको मान्छे होस् त्यो मतलब भएन, उहाँ कस्तो मोटो हुनुहुन्छ कि पातलो हुनुहुन्छ मतलब भएन। तर उहाँ मुख्यमन्त्री हुँदाखेरि थोरै कर्णाली प्रदेशमा थिति बस्न थालेको थियो, तर अब अर्काको हातमा गयो त्यो थिति, फेरि कर्णाली प्रदेशमा हिजोको नै तपाईँको दोहोरिने भयो भनेर कर्मचारी साथीहरूले भन्नुभएको थियो। त्यसकारण काङ्ग्रेस पार्टीले थिति बसाल्छ। काङ्ग्रेस पार्टी विधिको शासन तपाईँको के अरे लागू गर्न चाहन्छ। काङ्ग्रेस पार्टी सिस्टम बसालेर तपाईँको कालीकोटको माथि तपाईँको जाफेमा बसेको होस्, रूप्सामा बसेको होस् या हाउडी कुनामा बसेको होस्, कि तपाईँको राज्यले दिने सेवा सुविधाहरू यहीँ बसेर राज्यको त्यो तपाईँको के अरे त्यो सिस्टमबाट सबैले प्राप्त गर्न पाउने त्यो सिस्टम डेभलप गर्न चाहन्छ। यहीँ कालीकोटमा बसेर काठमाडौँमा रहेको सङ्घीय सरकारले दिने सेवा सुविधा तपाईँको कालीकोटको नागरिकले प्राप्त गर्ने त्यो पद्धतिको विकास गर्न चाहन्छ। प्रदेशमा सुर्खेतमा गएर होइन, कालीकोटमै बसेर सुर्खेतमा रहेको प्रदेश सरकारले कालीकोटका नागरिकलाई सुर्खेतबाट कालीकोटमा यहीँ बसेको नागरिकले के अरे सेवा सुविधा प्राप्त गर्ने त्यो सिस्टम त्यो डेभलप गर्न चाहन्छ, त्यो सिस्टम बसाल्न चाहन्छ। त्यसकारण म निवेदन गर्न चाहन्छु, तपाईँहरूले यतिखेर काङ्ग्रेस पार्टीलाई केन्द्रमा त हामी पहिलो पार्टी बन्छौँ, केन्द्रमा काङ्ग्रेसको नेतृत्वमा सरकार हुन्छ, तर त्यहाँ सरकार भएर मात्रै पुग्दैन। काङ्ग्रेस सरकारमा हुँदै गर्दाखेरि कालीकोटमा अर्को पार्टीको के अरे मान्छेले जित्यो भने यहाँ केही पनि हुँदैन। तपाईँहरूले देख्नुभएको छ, 64मा, 70मा, 74मा, 79मा जितेर गए धेरै पार्टीका साथीभाइहरू। आज जुन पार्टी उहाँहरूले जुन पार्टी तपाईँको कुरा के भने धेरै के अरे नेपाली जनताका छोराहरू 17,000 मान्छेहरूले शहादत प्राप्त गर्नुभयो, त्यो रगतको आहालबाट के अरे जन्मेको पार्टी आज त्यो पार्टी छैन। त्यो पार्टी बिक्री गरेर के अरे कहाँ हराउनु भयो थाहा छैन। चुनाव चिन्ह 64देखि 79सम्म जुन चुनाव चिन्ह लिएर के अरे कालीकोटको के अरे मतदाताबाट भोट मागेर के अरे सत्तामा पुग्नुभयो, आज त्यो चुनाव चिन्ह पनि छैन।
त्यसकारण आफ्नो पार्टी पनि तपाईँको जोगाउन नसक्ने, आफ्नो पार्टीको चुनाव चिन्ह जोगाउन नसक्ने पार्टीले जित्यो भने मुलुक जोगाउन सक्दैन, मुलुकका नागरिकको के अरे हित गर्न सक्दैन, मुलुकका नागरिकलाई सुशासन दिन सक्दैन। त्यसकारण म निवेदन गर्न चाहन्छु, सबै गर्ने नेपाली काङ्ग्रेसले गर्छ, सुशासन गर्छ, सुशासनको प्रत्याभूति गराउँछ, भ्रष्टाचार नियन्त्रण गर्छ र प्रत्येक शिक्षा स्वास्थ्यदेखि आधारभूत आवश्यकताहरू, नागरिकहरूको आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न काङ्ग्रेसले जित्नुपर्छ। त्यसकारण कुरा के हो भने यो जिल्लाबाट पनि काङ्ग्रेसलाई जिताएर पठाउनु भयो भने अनि हामीले सोचेको कालीकोट बनाउन सक्छौँ, हामीले सोचेको समाज निर्माण गर्न सक्छौँ, हामीले सोचेको गुणस्तरीय शिक्षा लागू गर्न सक्छौँ, हामीले सोचेको तपाईँको के अरे यो सस्तो सुलभ स्वास्थ्य तपाईँको के अरे व्यवस्था के अरे नागरिकको घर अगाडि गर्न सक्छौँ। तपाईँहरूलाई थाहा छ, आज स्वास्थ्य बिमा तपाईँहरूले प्राप्त गर्नुभएको छ। काङ्ग्रेसको अहिलेको वर्तमान सभापति गगन कुमार थापा 9 महिना मात्रै तपाईँको स्वास्थ्य मन्त्री बन्नुभएको, 9 महिनाभित्र धेरै कुरा गर्न सकिँदो रहेछ। पटक पटक प्रधानमन्त्री हुने, पटक पटक सत्तामा जाने, पटक पटक मन्त्री हुने, काम नगर्ने त्यस्तो मान्छेलाई जागिरी खुवाउनका लागि के अरे जनताले मतदान गरेर जनताले चुनेर पठाउने होइन। जागिरी खाने हो भने लोकसेवा पास गर्नु पर्यो, जागिरी खाने हो भने के अरे तपाईँको शिक्षा सेवा आयोग पास गर्नु पर्यो, विभिन्न आयोगहरू छन् तपाईँको, त्यहाँ पास गर्नु पर्यो, लोकसेवा जानु पर्यो, जागिरी खानु पर्यो। पैसा चाहिएको हो भने व्यापार गर्नु पर्यो, पैसा चाहिएको भने हाम्रा भाइ छोराहरू के अरे तपाईँको खाडी मुलुकमा गएको छ, खाडी मुलुकमा गएर पैसा कमाएर ल्याएर यहाँ यास आराम गर्नु पर्यो। जनप्रतिनिधि भनेको तपाईँ जनताप्रति जवाफदेही हुनुपर्छ, जनताप्रति जिम्मेवार बन्नुपर्छ, अनि उसको के अरे जीवनशैली पारदर्शी हुनुपर्छ र तपाईँको कुरा के भने नैतिक बन्नपर्छ र अनुशासित हुनपर्छ। यी 5वटा कुरा भयो भने मात्रै समाज रूपान्तरण गर्न सकिन्छ। त्यसकारण अहिलेसम्म जितेका जनप्रतिनिधि साथीभाइहरूले त्यो गर्न सक्नु भएन। त्यसकारण हामीले भुल गऱ्यौँ हिजोको दिनमा। हामी कालीकोटका के अरे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब हामीलाई भुल गर्ने तपाईँको कुरा के भने अब छुट छैन, हामीले के अरे गल्ती गर्ने अब हामीलाई के अरे छुट छैन। त्यसकारण फेरि नेपाली काङ्ग्रेसलाई यतिखेर अघि हिक्मत दाइले भन्नुभयो, हाम्रो कुरा के भने पार्टी सभापतिज्यूले भन्नुभयो, यहाँ सबै हाम्रो के अरे समानुपातिक उम्मेदवार प्रदेश उपसभापतिज्यूले भनिसक्नुभयो, कुरामा चुक्नु भएको छ, धेरै कुरा गर्न सक्नु भएको छैन उहाँसँग। त्यो गर्न नसक्नुको पछाडि फेरि उहाँको व्यक्तिगत तपाईँको कुराको भने आलोचना गर्ने, पार्टीको आलोचना गर्ने म पक्षमा छैन। किन उहाँहरूसँग दृष्टिकोण छैन, उहाँहरूसँग भिजन छैन, उहाँहरूसँग कार्यक्रम छैन। त्यसकारण हामीसँग कार्यक्रम पनि छ, हामीसँग भिजन पनि छ, हामीसँग दृष्टिकोण पनि छ, त्यसकारण हामीसँग विचार पनि छ, हामीसँग तपाईँको यो सबै चिज भएको पार्टी काङ्ग्रेस भएका कारणले तपाईँहरूले काङ्ग्रेसका नेता साथीभाइहरू प्रत्येक वडामा गएर, प्रत्येक मतदातासँग गएर, हिजो एमालेलाई भोट हाल्ने मतदाता होस्, हिजो माओवादीलाई भोट हाल्ने मतदाता होस्, हिजो राप्रपालाई भोट हाल्ने मतदाता होस्, हिजो तपाईँ नेपाल मजदुर किसान पार्टीलाई भोट हाल्ने मतदाता होस्, जुन पार्टीलाई हिजो हाल्नुभयो त्यसका लागि हामीले धेरै कुरा तपाईँको गर्नु छैन। अहिले तपाईँको काङ्ग्रेसको प्रत्येक कार्यकर्ता र प्रत्येक नेता साथीभाइहरू हिजो अरू पार्टीलाई भोट हाल्ने मतदाता कहाँ पुगेर काङ्ग्रेस पार्टीलाई भोट हाल्नका लागि त्यो परिस्थिति निर्माण गर्नुहोस्। आज हामी जिल्लाभरि घुम्दाखेरि आज हामी यहाँ आएका छौँ, तर तल हिजो भोट हालेका के अरे हिजो जुन जुन पार्टीलाई भोट हालेका मतदाता हुनुहुन्छ उहाँहरू अहिले उहाँहरूले पछुतो मानिराख्नु भएको छ, पछुताइरहेको अवस्था छ। तर हामी त्यहाँ पुगेनौँ भने उहाँहरूले भोट हाल्नु हुँदैन। उहाँहरूले हिजो कमजोरी रह्यो, हामीले कहीँ न कहीँ तपाईँको कुरा के भने हामीले कमजोरी गऱ्यौँ कि हाम्रा कमजोरीहरू रह्यो कि भन्ने कुरा मतदाताले फिल गरिरहेको छ, त्यो बुझिरहेको छ। तर त्यो बुझिरहेको अहिले हामीले कसलाई हाल्ने, कुन कस्तो किसिमको हामीले जनप्रतिनिधि छान्ने, हामीले मतदान गर्दै गर्दाखेरि कस्तो मान्छेलाई मतदान गर्ने, कस्तो पार्टीलाई मतदान गर्ने, कुन पार्टीको उम्मेदवारलाई मतदान गर्ने भनेर तल कन्फ्युजनमा छ, तल दोधारमा छ। दोधारमा रहेको मतदातालाई भेट्ने काम तपाईँहरू सबै नेता साथीभाइहरूको प्रत्येक मतदाता कहाँ गएर भेट्नुहोस् र स्मरण गराउनुहोस् हिजोको कुरा, काङ्ग्रेसको कुरा, हिजो जितेका पार्टीहरू र जितेका के अरे जनप्रतिनिधिहरूको गरेका व्यवहार र कामको बारेमा स्मरण गराउनु भयो भने तपाईँहरूले भनेअनुसारको ठाउँमा भोट हाल्न आतुर छ। म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। म तपाईँको सेराबाडामा म उता महावीबाट आउँदै गर्दाखेरि चिया खाँदाखेरि त्यहाँ 10-15 जना मान्छेहरूसँग भेट भयो। भेट हुँदाखेरि केही साथीभाइहरू यता चिया खान थाल्नुभयो, म 10-12 जना भएको ठाउँमा गएँ र मैले परिचय दिएँ, मैले भोट मागेँ, म काङ्ग्रेसको उम्मेदवार हो भनेपछि उहाँले बस्नुहोस् भनेर बसाल्नु। अनि उहाँहरूसँग छलफल भयो। छलफल हुँदै जाँदा एकजना अलिकति पाको मान्छे, अलिकति मेरो अभिभावक ससुराको मान्छे, लगभग उहाँ 60 वर्ष माथि क्रस गर्नुभएको थियो, अरू तपाईँको 10-15 जना अरू थिए। उहाँले के गर्नुभयो भने मलाई सोध्नुभयो, तपाईँ घर कहाँ हो, अनि तपाईँको घर घरेडी र जग्गा कहाँ छ र तपाईँले कति पैसा कमाउनु भएको छ भन्नु। मैले भने मेरो बाँसकोटै छ, अन्त कहीँ नै, मानमा पनि छैन, सुर्खेतमा पनि छैन, काठमाडौँ पनि छैन, मेरो नाम मात्र होइन, मेरो कुनै पनि परिवारको सदस्यको नाममा केही पनि छैन।
मैले भनेपछि अनि मैले अरू पनि कुरा गरेँ, जनप्रतिनिधि कस्तो हुनुपर्छ, जनताले भोट कस्तो मान्छेले हाल्नुपर्छ र जनतालाई भोट हाल्दाखेरि आफ्नो आफ्नो नेता छनौट गर्दाखेरि यो जनताको जनादेशबाट चलाइने शासन व्यवस्था भएको हुनाले यो शासन व्यवस्थालाई उत्कृष्ट बनाउने, परिष्कृत गर्ने, यसलाई तपाईँको मजबुत गर्ने र राम्रो बनाउने काम जनताको हुन्छ, मतदाताको हुन्छ। मतदाता मतदान गर्दाखेरि चुक्यो भने अनि कुरा के हो भने त्यहाँनिर मुलुक सही ढङ्ग सही बाटोमा मुलुक जाँदैन, सही ढङ्ग मुलुक चल्दैन। खराब जनप्रतिनिधि गयो भने समाज खराब हुन्छ, खराब जनप्रतिनिधि गयो भने मुलुकमा सुशासन कायम हुँदैन, भ्रष्टाचार नियन्त्रण हुँदैन। त्यसकारण यी कुरा गर्दै गर्दाखेरि उहाँहरूले के भन्नुभयो, म लगभग आधा घन्टा जति उहाँहरूसँग अन्तर्क्रिया गर्दा उहाँहरूले अब जनताले त्यो कुराको हिसाब किताब गर्नुपर्छ। तपाईँले गरेको कुराले मेरो मन छोयो, म काङ्ग्रेस पार्टी होइन, तर तपाईँ एकपटक हाम्रो टोलमा आइदिनु पर्ला यही चुनावको दौडानमा भनेर भन्नुभयो। तपाईँले गरेको कुराले मन छोयो भन्नुभयो। त्यसकारण राजनीति गर्ने तपाईँको कार्यकर्ता नेता भन्ने कुरा तपाईँको यो भाष्य नेपालमा र हाम्रो यो विश्वभरि अलिकति तपाईँको जनप्रतिनिधि मान्य भयो, मन्त्री भयो, पार्टीको नेता भयो भने हामी पार्टीको के अरे कुनै केन्द्रीय सदस्य भयो, पार्टी जिल्ला सभापति भयो भने हामी नेता भन्ने यो भाष्य क्रिएट भएको छ। तर साँच्चीकै नेता जनताको सिपाही हुनुपर्छ, हुलाकी नै हो, जनताको हुलाकी हो। यहाँ भएका गुनासाहरू सुर्खेत प्रदेश सरकारलाई बुझाउने, यहाँ भएका जनगुनासाहरू सङ्घीय सरकारलाई लिएर काठमाडौँ बुझाउने, सिंहदरबारभित्र बुझाउने प्रत्येक मन्त्रालयमा, अनि हाउसमा गएर आफ्ना जिल्लाका आफूले प्रतिनिधित्व गरेको क्षेत्रको सबै जात जाति वर्ग लिङ्ग सबै भूगोल सबैको बारेमा हाउसमा सरकारलाई खबरदारी गर्ने कामै हो। त्यहाँ मेरो ठाउँमा यस्तो छ, यो समस्या छ, आधारभूत आवश्यकता यो, सरकारले काम किन गरेन भन्ने। कतिपय मान्यहरू तपाईँको जितेर जानुभयो, मन्त्री पनि हुनुभयो, जागिर खान जानुभयो, काहीँ संसदमा बोलेको पनि देखिँदैन। त्यसकारण काङ्ग्रेस पार्टीलाई तपाईँहरूले जिताएर पठाउनु भयो भने कालीकोटको आधारभूत आवश्यकताका लागि, यहाँको गरिबीका लागि, यहाँको तपाईँको के अरे हाम्रो जे मूल समस्या हो के अरे बेरोजगारका लागि, त्यसका लागि कङ्ग्रेस पार्टी सम्पूर्ण नेता साथीहरू लागेर हामीलाई जिताएर पठाउनु भयो भने एक दिन पनि कालीकोटको संसद तपाईँको के अरे हाउसभित्र गएर यहाँको जनजीविकाको सवालमा बोलेन, कुना गएर बस्यो, सुत्यो, उहिले केही पनि गरेन भन्ने परिस्थिति म निर्माण गर्न दिने छैन। म तपाईँहरूका बिचमा यही प्रतिबद्धता तपाईँहरूको बिचमा म जाहेर गर्न चाहन्छु। त्यसकारण यहाँको समस्या सिंहदरबारभित्र सहजपूर्ण तरिकाले उठाउन सक्ने त्यो सामर्थ्य काङ्ग्रेसले बनाएको, मेरो व्यक्तिगत केही पनि होइन। काङ्ग्रेस पार्टीले मलाई कार्यालय सचिवदेखि पार्टी सचिवदेखि पार्टीको सभापति काङ्ग्रेस पार्टीले बनायो, तपाईँहरूले बनाउनु भयो, त्यहाँ तपाईँहरूको योगदान छ। तपाईँहरूका कारणले म प्रखर ढङ्गले त्यो हाउसभित्र सरकारलाई झकझकाउन सक्ने त्यो तागत कालीकोटको काङ्ग्रेसले निर्माण गरेको, मेरो व्यक्तिगत हिसाबले निर्माण भएको होइन। त्यसकारण तपाईँहरूको तागतमा मैले सरकारलाई झकझकाउन सक्ने, संसदलाई झकझकाउन सक्ने तपाईँहरूले त्यो एउटा ठिटो तयार पार्नुभएको छ, एउटा सिपाही तयार पार्नुभएको छ। म तपाईँहरूको हुलाकी बनेर यहाँका हरेक सवालको विषयमा मैले प्रदेश सरकार र सङ्घीय सरकारसँग पुर्याउने तपाईँहरूका बिचमा म प्रतिबद्धता गर्न चाहन्छु। यहाँको स्वास्थ्यको विषयमा, स्वास्थ्यको के अरे शिक्षाको विषयमा, यहाँको सडकको विषयमा, यहाँको खानेपानीको विषयमा, यहाँको के अरे सिँचाइको विषयमा हाम्रा जे जे जेन्युन समस्याहरू छन् त्यो कुरा त्यहाँ पुर्याउने। र अर्को कुरा काङ्ग्रेस पार्टीकै अहिलेको के अरे हाम्रो सर के अरे सभापति गगन कुमार थापाले उता तपाईँको किर्तिपुरको के अरे उपनिर्वाचनमा हाम्रो पार्टीको उम्मेदवार लड्नु भएको थियो, मेयरको उम्मेदवार, उहाँ त्यहाँ गएर भाषण गर्नुभयो। यहाँ अब नेपालले तपाईँको किर्तिपुरको डाँडामा नेपालको ठिटोले एउटा ल्यापटप चलाएर 3-4 लाख रुपियाँ कमाउन सक्ने नेपाल निर्माण गर्नुपर्छ भनेर बोल्नुभयो। त्यो बोल्दाखेरि धेरैले खिसिट्यौरी गरे, कस्तो कुरा, कसरी ल्यापटपबाट तपाईँको के अरे हुन सक्छ? अनि आइटीको तपाईँको माध्यमबाट IT engineer उत्पादन गरेर IT company तपाईँको स्थापना गरेर IT company तपाईँको दर्ता गराएर यो गर्न सकिन्छ भन्दा खिसिट्यौरी गरे। तर फेरि त्यही काङ्ग्रेस पार्टीले संसदभित्र कानुन बनायो। काङ्ग्रेस पार्टीको नेतृत्वमा आज नेपालमा कुनै पनि नेपालको कुनामा IT के अरे तपाईँको IT pass गरेको हाम्रो नौजवान युवाले IT company तपाईँको दर्ता गरेर IT कम्पनीको मार्फत विश्वको कुनै पनि विश्व मार्केटमा IT तपाईँको व्यवसाय गर्न पाउने काङ्ग्रेसको नेतृत्वमा कानुन बनेको छ। त्यसकारण हाम्रो जिल्लामा पनि त्यो काठमाडौँमा, त्यो नेपालगञ्जमा, त्यो सुर्खेतमा, त्यो झापामा, त्यो तपाईँको पोखरामा मात्र होइन, अब हामीले पनि हाम्रा भाइ छोराहरू IT बनाएर IT company स्थापना गरेर हामीले कालीकोटमै तपाईँको कालीकोटका के अरे गाउँ बस्तीमा हाम्रा भाइ छोराले IT company बनाएर विश्व मार्केटमा मार्केटिङ गर्न सक्ने त्यो वातावरण निर्माण पनि तपाईँको कुरा के भने काङ्ग्रेस पार्टीले गर्छ र गर्नुपर्छ र गर्नका लागि तपाईँहरूले हामी सबै लागेर अगाडि बढौँ।
अब सकियो, बोल्नु सक्नु भयो। अनि हजुर। कार्यक्रम सकिन लागेको छ, अब सभामा छौँ।
र म यही तपाईँहरूका बिचमा प्रतिबद्धता राख्दै अरू कुराहरू फेरि पर्सिको के अरे अरू कार्यक्रममा भनौँला, फेरि पनि तपाईँ हामी चिर परिचित छौँ।
15 मिनटमा
त्यसमा तपाईँहरूले कुरा के भने आजबाट प्रत्येक गाउँ बस्तीमा लाग्दिनका लागि अनुरोध गरेँ।